नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको श्रृङ्खलामा चाहिँ आज पनि एकजना अतिथि अघिदेखि गीत सङ्गीत हेरिराख्नु भएको छ। कार्यक्रमको अन्तिमभन्दा पछि पनि हामी विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हरेक दिन बिहान हामी यसै समयमा आउने गर्दछौँ एक एकजना अतिथिको साथमा। बिहान 7:15 देखि इन्टरभ्यूको प्रोग्राम सुरु हुन्छ भने 7 बजेदेखि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीतहरू हामी बजाइरहेका हुन्छौँ। शनिबार बाहेक रिपिटको समय 10 देखि 11 पनि यहाँहरूले सोही प्रोग्रामलाई, सोही कार्यक्रमलाई निहाल्न सक्नुहुनेछ। अहिलेलाई भने हामी स्वागत गर्न चाहन्छौँ आज आउनुभएको अतिथिलाई। हामी माझ हुनुहुन्छ लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष लगायत उहाँ धेरै विधामा हुनुहुन्छ, तर दोहोरी क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा नै हुनुहुन्छ। स्वयं उहाँ गायक पनि हुनुहुन्छ भने विभिन्न कार्यक्रमहरूमा विभिन्न संस्थागत रूपमा पनि उहाँ अगाडि बढिराख्नु भएको छ। चन्द्र शर्मा हामी माझ हुनुहुन्छ, उहाँलाई हामी टी टाइममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई टी टाइममा।
धन्यवाद। एनटिभी प्लसको अत्यन्तै लोकप्रिय कार्यक्रम टी टाइम हेरेर बसिरहनुभएका समस्त आदरणीय नेपाली गीत सङ्गीतलाई मन पराउने दर्शक महानुभावहरूमा म चन्द्र शर्मा सर्वप्रथम यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँछु मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट।
अब अहिले पछिल्लो समयमा दोहोरी प्रतियोगिता पनि यहाँहरूले गर्दै हुनुहुन्छ प्रज्ञा भवनबाट, चाँडै नै सुरु हुन लागिरहेछ यो पनि।
एकदमै हजुर, एकदमै एकदमै। वास्तवमा तपाईँको यो लोकप्रिय कार्यक्रममा आएर यहाँ विभिन्न नेपाली गीत सङ्गीतसँग सम्बन्ध अग्रजदेखि अनुज कलाकार मात्रै नभएर धेरै क्षेत्रका मान्छेसँग तपाईँले लिएको अन्तर्वार्ता हामी कलाकारले मात्रै नभएर म यसको नियमित दर्शक पनि हो, मैले हेर्ने पनि गर्छु र विभिन्न गीत सङ्गीतसँग सम्बन्धित मात्रै नभएर यो कार्यक्रममा केही न केही उद्देश्यका साथ यसरी अन्तर्वार्ता दिन आइन्छ।
धन्यवाद।
त्यही संजोगले आज तपाईँले निमन्त्रणा गर्नुभयो र म आइपुगेँ। वास्तवमा संस्थागत रूपमा यहाँले मेरो परिचय दिँदा प्रतिष्ठानको अध्यक्ष भनिरहँदा हामी निर्वाचित भएको करिब 1.5 वर्षको यो अवधिमा हामीले एउटा हाम्रो कार्यकालको सबभन्दा ठुलो एउटा ऐतिहासिक कार्यक्रम यही चैतको 20, 21 र 22 गते प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गर्दैछौँ, जुन चाहिँ जसको नाम चाहिँ अन्तर दोहोरी साँझ स्तरीय रोयल सुज राष्ट्रिय दोहोरी गीत प्रतियोगिता 2071 भनेर त्यसको आयोजना गर्दैछौँ। र यो नेपालमा पहिलोचोटि हामीले यो दोहोरी गीत पनि एउटा खेल हो होइन, यो खेललाई चाहिँ हामी लोकगीतलाई लोकदोहोरीलाई संरक्षण सम्वर्धन प्रवर्धन गर्ने भनेर स्थापना भएको संस्थाले अहिलेसम्म दोहोरी साँझमा गाएर एउटा व्यावसायिक मात्रै भएका कलाकारहरूलाई पनि कम्तीमा प्रतियोगितामा पनि यसरी गाउनुपर्छ है भन्ने किसिमको यताकता टिका टिप्पणी सुनिन्छ। दोहोरी साँझहरूमा अन्य ठाउँहरूमा दोहोरी गीतको अलिकति विकृति पनि बढ्दै गयो, दोहोरी गीत हाम्रो ट्र्याकभन्दा बाहिर हुन लाग्यो भन्ने खालका गुनासाहरू सुन्नेकैले गर्दा पनि हामीले यो प्रतियोगिता मार्फत केही सन्देशहरू पनि दिन खोजिरहेका छौँ र यो प्रतियोगिता चाहिँ 20, 21, 22 गते आयोजना गरेका छौँ।
हुन त प्रतियोगिता नभएको होइन, योभन्दा अगाडि पनि भ्रिकुटी मण्डपमा पनि रङ्गशालामा लगायत विभिन्न ठाउँमा प्रतियोगिताहरू भइरहेका थिए।
एकदमै एकदमै
यो प्रतियोगिता अलिक ढिलो भयो र प्रतिष्ठानले गर्न लागेको प्रतियोगिता भयो
एकदमै होइन, यस्तो छ नेपाली गीत सङ्गीतमा लोकदोहोरीको क्षेत्रमा आज मैले यसरी संस्थाको नेतृत्व सम्हालिरहँदा स्वयं म आफू पनि दौरा सुरुवाल लगाएर 2053 सालदेखि प्रतियोगितात्मकै हिसाबले नेपाली गीत सङ्गीतमा हाम फालेको कलाकार हुँ। म जस्ता धेरै उदाहरण नामै लिँदा कुनै बेलाका चर्चित गायक राजु परियार, भगवान भण्डारी, रमेश बिजी होइन, यी कलाकारहरू धेरै कलाकारहरू दोहोरी गीतकै माध्यमबाट आउनु भएको र प्रतियोगिता अब हामीले चाहिँ त्यो भोग्न पाएनौँ होइन, तर 2039 सालबाट आधिकारिक रूपमा यो अञ्चल अञ्चलको बिचमा प्रतियोगिता सुरु भयो भन्ने खालको चाहिँ अब सुनिँदैमा आयो। जस बेला नारायण पाण्डे, प्रजापति पराजुली, अब नारायण रायमाझीहरू होइन, अमर वीर गुरुङहरू, कोमल ओली यस्ता प्रतिभाहरूको त्यो बेला जन्म भयो र हाम्रो सर्कलले चाहिँ 2053 सालदेखि हामीले चाहिँ प्रतियोगितामा भाग लियौँ र यस्तो खालको प्रतियोगिता धेरै भए होइन। तपाईँको अञ्चल स्तरीय प्रतियोगिता हुन्छ, जिल्ला स्तरीय प्रतियोगिता हुन्छ, मेला महोत्सवहरूमा राष्ट्रिय स्तरकै प्रतियोगिता हुन्छन्, 1.5 लाख 2 लाख पुरस्कार राखेर पनि प्रतियोगिता हुन्छन्। तर यो प्रतियोगिता भनेको रनिङ सिल भन्ना बित्तिकै बुझकीलाई इसारै काफी छ भने जस्तो होइन, तपाईँको चाहिँ रनिङ सिल भन्ना बित्तिकै हामीले यो 3 वर्ष रेगुलर रूपमा यसलाई गर्छौँ र यसको प्रथम पुरस्कार पनि 77,777 हामीले राखेका छौँ। सँगसँगै एउटा गीत पनि रेकर्डिङ गरिदिन्छौँ हामी र तपाईँहरू जस्तो लोकप्रिय कार्यक्रम मार्फत आदरणीय यस कार्यक्रमका अब निर्माता भनौँ आदरणीय इन्द्रजीत दाईले घोषणा पनि गरिरहनु भएको छ, चिया गफबाट त्यो नयाँ प्रतिभाको हामी चाहिँ प्रमोसन पनि गर्ने भन्ने खालको टी टाइमबाट प्रमोसन पनि गर्ने भन्ने खालको कुराकानी भइरहेछ।
टी टाइमबाट। हजुर,
र अहिलेका चर्चित हाम्रो संस्थाको सदस्य पनि हुनुहुन्छ कार्य समितिको शङ्कर विशी, त्यसै गरी चर्चित निर्देशक प्रकाश भट्ट जस्ता निर्देशकहरूले एउटा भिजुअल पनि निःशुल्क गरिदिने भन्ने खालको घोषणा गर्नुभएको छैन भने सामान्य रूपमा एउटा प्रतियोगी आएर त्यत्रो तपाईँ आफू पनि गीत सङ्गीतको एउटा कार्यक्रम सञ्चालक मात्र नभएर नेपाली गीत सङ्गीतमा तपाईँको पनि गायिकाको रूपमा, नायिकाको रूपमा तपाईँको पनि छुट्टै पहिचान छ। तपाईँलाई स्वयं आफैलाई थाहा छ एउटा गीत तयार गरेर अहिले बजारसम्म ल्याउँदा र 2 महिना प्रमोसन गर्दा के कति त्यसको कष्ट पर्छ भनेर होइन। एउटा कलाकार।
पक्कै पनि आएर अहिले नेपाल टेलिभिजनमा अन्य अन्य टेलिभिजनमा 40,000 50,000 महिनाको तिरेर बजाउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि एउटा कलाकारलाई त्यो अवस्था दियौँ भने करिब करिब प्रथम हुने समूहले लगभग लगभग 2,50,000 जतिको सुविधा नगदमा त्यसलाई रूपान्तर गर्दा पाउनुहुन्छ भने पक्कै पनि नेपाली गीत सङ्गीतमा त्यो एउटा ठुलो राशि हो, एउटा ठुलो प्रतियोगिता हो जस्तो हामीलाई भान हुन्छ।
हुन त इन्द्र जीसी दाई आफैमा वरिष्ठ लोकगीतको सर्जक मात्रै नभएर गायक पनि हुनुहुन्छ।
हजुर
उहाँले पनि यो घोषणा गरिसक्नु भएको छ भने जो चाहिँ उच्च स्थानमा हुनुहुन्छ उहाँहरूले पनि एउटा एउटा चाहिँ सहयोग गर्छु भन्ने जुन भावना राख्नु भएको छ, यो जो प्रतिस्पर्धामा होमिनुहुन्छ, जसले मेहनत गर्नुहुन्छ उहाँहरूको लागि खुसीको कुरा पनि हो।
हजुर, एकदमै एकदमै एकदमै
सँगै प्रतिष्ठानले यो गर्यो है, फलानु वर्षमा यसरी कार्यक्रमलाई चाहिँ अगाडि बढायो भन्ने पनि सबैलाई नै थाहा हुन्छ। हुन त प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको बेलामा यो कुरा नौलो पनि रह्यो र गीत सङ्गीत, विशेष गरी लोकगीत सङ्गीत कलाकारहरूको लागि सुवर्ण अवसर पनि रह्यो है।
एकदमै, हजुर, एकदमै एकदमै एकदमै।
कुराकानीलाई निरन्तरता दिनेछौँ। हामी माझ तपाईँले चिनिसक्नु भएको छ, उहाँ गीत सङ्गीतकै क्षेत्रमा रहेर पनि धेरै विधामा उहाँ हुनुहुन्छ। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष, लोकगायक। उहाँ धेरै विगत धेरै वर्षदेखि निरन्तर रूपमा लोकगायकको रूपमा अगाडि पनि बढिराख्नु भएको छ। लोक तथा दोहोरी गीतको संरक्षण र सम्वर्धनको लागि अगाडि बढिराख्नुभएका एकजना सर्जक हामी माझ हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद शोभाजी।
हो नि है, धेरै वर्ष भयो नि डटेर लागिराख्नु भएको छ। अब कतिपय यहाँकै चाहिँ मूल्याङ्कन गर्ने हो भने यहाँकै चाहिँ प्रतिस्पर्धामा उत्रिएका कलाकारहरू कति विदेश पलायन भइसक्नु भएको छ, कति यो क्षेत्रलाई छोडेर आफ्नै व्यवसायमा चाहिँ अगाडि बढिराख्नु भएको छ।
एकदमै
यहाँले त मैले टेलिभिजनमा आएको पनि धेरै वर्षदेखि नै यहाँका गीतहरू बजाउने अवसर मैले पाइरहेकी छु, तर पनि निरन्तर रूपमा लागि परिरहनु भएको छ।
एकदमै।
अब के छ त लोकगीत सङ्गीतलाई कतातर्फ लाने सोचमा हुनुहुन्छ त? अहिलेको जस्तै आइरहेका छन्, हो हल्ला भइरहेका छन्, अलिकति निराशाजनक पनि भइरहेको छ प्रेमीहरू जो
होइन, वास्तवमा एकदमै होइन, नेपाली गीत सङ्गीत केही व्यक्तिहरूले भन्ने गरेको पाइन्छ। अब व्यस्त मान्छेले जस्तोसुकै समयमा पनि जस्तोसुकै परिस्थितिमा पनि समय निकाल्छ, तर अस्तव्यस्त मान्छे अस्तव्यस्त भयो भने होइन त्यो कुनै पनि चिजको टुङ्गो हुन्न भन्ने खालको जुन बजारमा सुनिन्छ नि, अहिले नेपाली गीत सङ्गीतको अवस्था वास्तवमा अस्तव्यस्त भएको जस्तो मलाई आफूलाई व्यक्तिगत रूपमा फिल हुन्छ होइन। त्यो भन्दै गर्दा विगत 2 वर्षदेखि निरन्तर रूपमा म गीत सङ्गीतसँग अलिकति टाढा छु होइन। स्वाभाविक रूपले अहिले म तत्कालै गीत रेकर्डिङ गर्ने, गीतहरू बजारमा पठाउने मैले गरिरहेको छैन। स्वयं रूपमा म आफू पनि त्यो हुन त त्यो अस्तव्यस्त भएर एकदमै व्यस्त छु भनेर धेरै कलाकारहरूको अन्तर्वार्ता सुन्छु, यता व्यस्त भयो उता व्यस्त भयो गीत रेकर्ड गर्न पाएन, त्यो चाहिँ होइन होइन। समय छुट्यायो भने
होइन, यहाँको पछिल्लो समयमा केही गीतहरू रेकर्ड भएका छन्।
छन्, एकदमै छन्, त्यो विषयमा पनि हामी आउँला होइन। तर प्रत्यक्ष रूपमा अघि तपाईँले जोडेको जस्तै नेपाली गीत सङ्गीत अब हेर्नु समयलाई परिस्थितिलाई पछ्याउँदै जानुपर्छ भन्ने मान्यता म राख्छु होइन। हिजो चाहिँ प्रत्यक्ष लाइभ रेकर्ड गरेर दोहोरी गीतमा रेकर्डिङ भएका अडियोबाट, भिसिडीबाट, सिडीबाट अब अहिले पछिल्लो समय यहाँसम्म आइपुग्दा चाहिँ सिआरबिट र पिआरबिट हुँदै युट्युबसम्म आइपुग्दासम्मको अवस्था होइन। हामीले सबै चिजका को कुन बेला माथि भयो, को कुन बेला तल भयो होइन। हिजोका चाहिँ music Nepal, Dhaulagiri cassette centre, Rima रेकर्डिङहरूमा चाहिँ 20-25 वटा ट्याक्सीमा कार्टुनका कार्टुन अडियो क्यासेटहरू जाँदाखेरिको लाइन पनि हामीले देखेकै हो होइन। हिजो 22 मिनटसम्म चाहिँ गीत रेकर्ड गर्दा 21 मिनटमा कुनै व्यक्ति ख्वाक्क काँस्यो भने फेरि त्यो चाहिँ एक नम्बरबाट 22 मिनटै गीत रेकर्ड गर्ने लाइभ रेकर्डिङ पनि देखेकै हो होइन। अब अहिले एक लाइनको भरमा गीत रेकर्ड गरेर सिआरबिट पिआरबिटको अवस्था पनि देखिएकै छ। सायद त्यो पनि अब म यहाँ बोलिरहँदाखेरि एउटा संस्थाको अध्यक्ष बोलिरहँदाखेरि पछिल्लो समयमा सबैलाई जानकारी छ। पहिला पहिला सबैका मोबाइलमा गीत बज्थे, आज तपाईँको मोबाइलमा गीत बज्न छोडेको छ, मेरो मोबाइलमा गीत बज्न छोडेको छ होइन। त्यो पनि मान्छेलाई एउटा पुगिसकेको अवस्था भएको हो कि भने, तर समय सँगसँगै हिँड्न जान्ने हो भने हामी नेपाली गीत सङ्गीतलाई एउटा धारमा लगेर यही टी टाइम पनि हिजो अर्को व्यक्तिले चलाउनुहुन्थ्यो होला, त्योभन्दा अगाडि अर्कोले चलाउनुहुन्थ्यो होला, अहिले तपाईँले सञ्चालन गरिरहनु भएको छ। यसलाई निरन्तरता दिँदै गयो भने अझ राम्रा राम्रा प्रतिभाहरू खारिने मौका पाए जस्तै अहिले युट्युबको बजारमा जुन खालको व्यवस्था आइरहेछ, म्युजिक नेपालले पनि नयाँ खालको एउटा एटिएमको मेसिन जस्तो एउटा नयाँ चिज लन्च गर्नुभएको छ अस्ति। सम्भवतः अब युट्युबको मार्केटले भोलि तपाईँ हामी एक दुईवटा गीत निकालेकै ठुलै मान्छे धेरै जो कमाइ हुने हो कि होइन, त्यो अवस्था पनि।